महामहिम राजदूत, नेपालको लागि बंगलादेशको महामहिम राजदूत र हाम्रो पार्टी अध्यक्षको बीचमा भेटवार्ता भयो। बंगलादेशको महामहिम राजदूतले अहिले तत्काल बंगलादेश र म्यानमारको सिमानामा सृजना भएको समस्याको बारेमा हाम्रो पार्टीलाई चाहिँ जानकारी गराउने उद्देश्यले आउनुभएको थियो। उहाँले बर्माको, तत्कालीन बर्मा अहिले म्यानमार भनिन्छ, म्यानमारको राखेन प्रान्तमा रहने एउटा समुदाय जसलाई रोहिन्जिया भनिन्छ, रोहिन्जिया समुदायको त्यहाँबाट म्यानमारको सत्ताले गरेको दमनको बारेमा स्पष्ट पार्न उहाँ आउनुभएको थियो र उहाँले बंगलादेशलाई अहिले जुन अप्ठ्यारो परिरहेको छ यो शरणार्थीको प्रब्लमले, शरणार्थीको कारणले गर्दा यो समस्या हल गर्नुको लागि नेपालले पनि केही धारणा राखोस् भन्ने उहाँहरूको भनाइ थियो। हाम्रो अध्यक्षले महामहिम राजदूतलाई नेपाल जहिले पनि र हाम्रो पार्टी जहिले पनि अन्याय अत्याचारको विरुद्धमा बोल्ने पार्टी हो र देशले पनि जहिले पनि अन्याय अत्याचारको विरुद्ध बोल्छ भनेर चाहिँ स्पष्ट पार्नुभयो। हामी धर्मको नाममा, जातको नाममा, समुदायको नाममा र संस्कृतिको नाममा कसैले पनि, चाहे त्यो राज्यले होस्, चाहे त्यो सरकारले होस् अथवा कुनै एउटा समुदायले अर्को समुदायमाथि गरिने दमनको प्रतिवाद गर्छौँ, त्यसको चाहिँ हामी समर्थन गर्दैनौँ र हामी कुनै पनि देशका नागरिकमाथि प्रयोग गरिने अनावश्यक बल र उनीहरूमाथि हुने दमनको विरोध गर्छौँ भनेर स्पष्ट पार्नुभयो। र बंगलादेशको महामहिम राजदूतले हाम्रो अध्यक्षज्यूबाट नेपाल सरकारले पनि केही बोलोस् भन्ने अपेक्षा राख्नुभयो र हामीले सरकारको कुरा त सरकारले गरि नै भइहाल्यो, विपक्षी दलको नेताको नाताले, प्रमुख प्रतिपक्षी दलको नेताको नाताले खेल्न सकिने भूमिका हाम्रो पार्टीको तर्फबाट हुन सक्ने कुरा हाम्रो अध्यक्षले स्पष्ट पार्नुभयो। यति नै रह्यो आजको उहाँसित भेटघाटको कुरो।